केन्द्र कार्यालयबाट, हाम्रो निगमको म्यानेजमेन्टबाट, कार्यकारी निर्देशकज्यूबाट र धनगढी डिपो कता सार्ने हो, कुन ठाउँमा लाने हो, त्यसको लागि मलाई समन्वय अधिकारी हेड अफिसबाट तोकियो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यो तोकिसकेपछि लगभग अहिलेसम्म एक महिनाको दरमियानमा म चारचोटि आफै धनगढी गएँ। पहिला धनगढीमा, यहाँ प्रेस विज्ञप्तिमा पनि छ, पहिला धनगढीमा पुनर्वास नगरपालिकामा नेपाल राष्ट्रिय आवास कम्पनीको 74 बिघा जग्गा रहेछ। त्यहाँ हामीले पहिला प्रयास के गर्यौँ भने राष्ट्रिय आवास कम्पनीसँग पटक पटक कुरा भएको थियो। म आफै उहाँको जिएम साहबसँग गएर भेटेर कुराकानी गरेँ, उहाँ दिनलाई इच्छुक। त्यसपछि हामी उसमा गयौँ। जाँदाखेरि हामीले पत्रै काट्यौँ, तिनवटा वडालाई पत्र काट्यो, त्यसपछि मेयर साहबलाई पत्र काट्यो, स्थानीयहरूलाई भेट्यो। एक महिनाको पहलमा लगभग फाइनली के आयो भने त्यो पुनर्वासको राष्ट्रिय आवास कम्पनी र त्यहाँको नगरपालिकासँगको आपसी वाद विवादले त्यो चाहिँ दिन मिल्दैन भन्नेको लिखित रूपमै पहिला पत्र काटिसकेका थियो। फेरि पनि उहाँहरूले सकिँदैन भन्ने जिम्मेवारी दिनुभयो। धनगढी डिपो भनेको स्पेसल पश्चिममा 9 जिल्लाको लागि सप्लाई गर्ने डिपो हो। त्यही भएर हामीले अब अहिले के सोच्नुपर्छ भने लगभग 9 जिल्लालाई पाएक पर्ने ठाउँमा यो डिपो सार्नुपर्छ र सकभर जति हुन्छ बोर्डरबाट टाढै राख्नुपर्छ। किनभने अब अहिले तुरुन्तैको सिनेरियो नहेरिकन फ्युचरसम्मलाई हेर्नुपर्छ। त्यो हिसाबले अत्तरिया भनेको यो पश्चिमको लागि सेन्टर पोइन्ट हो, लगभग अत्तरियाको सबभन्दा नजिकको पोइन्टमा हेर्नु पर्यो भनेर उहाँहरूले मलाई निर्देशन दिनुभयो। त्यसपछि मैले त्यहाँ हाम्रो धनगढी डिपोको हवाई इन्धन कार्यालय हाम्रो उसमा धनगढीको त्यहाँ साथीहरूलाई भन्यो, उहाँहरूले 5-7 ठाउँमा ल्यान्ड हेरेर मलाई खबर गर्नुभयो। त्यसपछि मेरो जिम्मेवारी भएको हिसाबले म गएर 7वटा ठाउँ हेरेर आएँ। हेर्दाखेरि अत्तरिया चोकबाट 5 किलोमिटरकै डिस्टान्समा राजमार्गसँगै, पूर्व पश्चिम राजमार्गसँगै जोडिएको ल्यान्ड देखाउनु भयो। ल योभन्दा अर्को उपयुक्त विकल्प अर्को हुन सक्दैन भन्ने हिसाबमा अस्ति भर्खर 3-4 दिन अगाडि मैले एउटा सिफारिस गरेर जग्गा प्राप्ति ऐन अनुसार यो चाहिँ उपयुक्त हो भनेर हामीले सिधै सञ्चालक समितिमा मैले सिफारिस गरेको छु मार्फत कार्यकारी निर्देशकज्यूबाट। अब मलाई लाग्छ आउने बोर्ड हप्ता दिनमा सायद बोर्डमा त्यो पेस नै हुनेछ। र अर्को धनगढी डिपो किन सार्नु पर्यो भन्ने कुरा अहिले हाम्रो प्रोफेसर सरले, प्रदीप सरले भनिसक्नुभयो कि 45 वर्ष अगाडि 2037 सालमा स्थापना भएको डिपो जीर्ण भइसक्यो। जग्गा प्राप्ति ऐन हिसाबमा नेपाल आयल निगमको सञ्चालक समिति, त्यसपछि हाम्रो मन्त्रालय, मन्त्रालयबाट क्याबिनेटमा जान्छन्। यो हामीले लगभग 2081 माघ 15 भित्र सम्पन्न हुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ भने 2081को चैत महिनाभित्र लगभग 2.5 महिनामा जग्गा प्राप्ति ऐन भनेपछि जिल्लाको जिल्ला प्रशासन कार्यालय सिडिओ अफिस मार्फत जग्गा प्राप्ति हुनेछ भन्ने हामीले आशा राखेका छौँ। यो हुने बित्तिकै हामीले 2082को वैशाखको पहिलो हप्ताभित्रै हाम्रो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूको हातबाट हामीले डिपिआर र डिपो निर्माणको शिलान्यासै गर्नेछौँ। र यो डिपिआर निर्माणको जिम्मा हामीले काठमाडौँ युनिभर्सिटीलाई दिनेछौँ भनेर हाम्रो अहिले कार्यकारी निर्देशकज्यूसँग सामान्य चाहिँ छलफल भएको छ। किनभने सरकारी भएको हुनाले प्राइभेटमा अनेक लफडा हुन्छन् र हामीले प्लान गर्दाखेरि लगभग 2084को वैशाख महिना भित्र हामीले त्यो डिपो 2 वर्षको कार्यकालमा डिपिआरदेखि लिएर निर्माण नै सम्पन्न चाहिँ गर्नेछौँ। हामीले त्यो हिसाबको एउटा प्लान गरेका छौँ। र यसको कुल लागत जसो जग्गा प्राप्ति ऐन हाम्रो जिल्ला प्रशासन कार्यालय मार्फत हुन्छ, त्यसको डिपिआर हामीले काठमाडौँ युनिभर्सिटीलाई दिन्छौँ। र डिपो निर्माण हुँदाखेरि हामीले अनुमानित लागत हामीले के गरेका छौँ भने लगभग 3.5 अर्ब लागेर 2084मा चाहिँ सम्पन्न हुनेछ।